यहाँ छ हामीसँग अहिले।
ए पाहाडजोगी,
म त हुन्छु
मामा
त्यसो भने यता तल त्यो थाना रोडदेखि अहिले त्यो यता बस्छ नि, त्यो यो घुम्ती बस ठ्याक्कै उँधो लाग्छ नि, हदैदेखि यतापट्टि झर्नु।
तर। हेलो, तपाईँ कहाँ हुनुहुन्छ? कहाँनिर हुनुहुन्छ हजुर?
पाहाडा भएको रहेछ त।
हजुर कहाँनिर हुनुहुन्छ? हो त्यहाँ मुनि। पहाडा भएको मान्छे त यहाँ दमक चोकको नेमान ड्राइभिङ छ नि, पूर्व बस स्ट्यान्ड जाने भित्र।
अझै माथि यो माथि
हो, नेमान ड्राइभिङदेखि दक्षिण झर्नुपर्ने हुन्छ। तपाईँ चोकमा आएर नेमान ड्राइभिङ ठ्याक्कै अगाडिबाट त्यो कालो पत्रे छ दक्षिणपट्टि, सिधै तल झर्नु।
त्यो दमकसम्म छेउनु न, त्यहाँ उहाँ त पुष्पा पो हुन्छ त यार। के
आउँदै हुनुहुन्छ।
ल सुरु गर्नु त बहिनी, ल सुरु गर्नु।
बोलेको बिस्तारै भन्नु नि, तपाईँले आफ्नै हिसाबले आएछ।
सुरुमा के भन्नु, ठेगाना भन्नु के भन्नु?
उहाँको यो ठेगाना।
र गायक मोहन थेगिमज्यूको स्वास्थ्य लाभको कामना गर्दै हैन यो सहयोग चाहिँ तपाईहरुलाई हामी सहयोग सङ्कलनकर्ताहरूको तर्फबाट दिँदैछौँ।
चाहिएको नै हो। अब सहयोग गर्ने साथीहरूलाई धेरै हो भर्खर है, लोकल साथीहरूलाई सहयोग गरिरहेको छौँ।
र गायक मोहन थेगिमज्यूको स्वास्थ्य लाभको कामना गर्दै हैन यो सहयोग चाहिँ तपाईहरुलाई हामी सहयोग सङ्कलनकर्ताहरूको तर्फबाट दिँदैछौँ।
म सुभद्रा लिम्बू, मेरो श्रीमान अहिले बिमारी भइराख्नु भएको छ, निकै लामो भयो उहाँ बिमारी हुनुभएको। उहाँलाई इन्डिया लगेको, इन्डियामा पनि हुँदैन भन्यो। अनि अहिले यहाँ आउँदै पनि थुप्रै ठाउँ उपचार गरेको, यहाँ पनि भएन। अनि उहाँलाई अहिले नोबेलमा उपचार भइरहेको छ। उहाँको अब धेरै रोगहरू धेरै छ। उहाँ चाहिँ जेन्डिस भएको हो, जेन्डिसले सबै पनि जिरोमा बनाइदियो। अनि उहाँलाई पेटमा पानी पनि जम्यो। अनि पेटमा पानी जमेपछि उहाँको त्यो कलेजो पनि सबै खतम बनाइदियो। अनि अहिले एकदम उहाँलाई गाह्रो भइरहेछ है। अनि म चाहिँ सहयोगको अपेक्षा गर्दछु।
अनि नोबेल हस्पिटलमै उपचार गर्दै हुनुहुन्छ हैन?
हजुर, नोबेल हस्पिटल नै हुनुहुन्छ उहाँको।
अब डाक्टरहरूले चाहिँ के भन्नुभएको छ त, कति पैसा लाग्छ भन्नुभएको छ?
डाक्टरहरूले अब भनिराख्नु भएको छ, अब निकै लामो समय लाग्छ उहाँको है, अब निकै खर्च लाग्छ भन्नुभएको छ। उहाँ क्रमशै हुँदैछ उहाँको, अब भर्खर बेन्डिङ मात्रै दुईवटा हुँदैछ, अझै पनि अब हुन बाँकी नै छ।
धन्यवाद। यो मेरो
ए यहाँ त्यो अहिले गरेको चेन्ज गरेको।
छोरो मोहनज्यूको उपचारको लागि देश विदेशको साथीभाइ र परदेशमा भएको दाजुभाइ कोही भएकोले गर्दा मेरो मोहनको उपचारको लागि सबै सहयोग भएकोले मेरो लागि अहिलेसम्मलाई समिति र टोल टोलका साथीहरूले गरेकोलाई मेरो लागि अहिलेसम्म देश विदेश इन्डिया सिलगढी गरी दमक गरी उता के अरे धरान गरिकन पनि नभएर अहिलेसम्म विराटनगरमा नोबेल हस्पिटलमा छन्। र यति आज यति गरे भोलि कति अलिअलि गर्दै गर्दै भए पनि मेरो छोरोलाई उपचारको लागि सबैले गरेको मेरो लागि धन्यवाद।
उहाँ त पुष्पा पो हुन्छ त यार।
आउँदै हुनुहुन्छ।
ल सुरु गर्नु त बहिनी, ल सुरु गर्नु।
के बोलेको बिस्तारै भन्नु नि, तपाईँले आफ्नै हिसाबले आएछ।
सुरुमा के भन्नु, ठेगाना भन्नु के भन्नु?
उहाँको यो ठेगाना।
नोबेलमा।
अहिले नोबेलमा।
अहिले नभएको।
ए, कति भयो त्यहाँ?
सुरुमा चाहिँ इन्डिया लगेर यसो गरिहेरेको रहेछ, इन्डियामा
हजुर।
त्यहाँ हजुर, त्यसपछि मात्रै नोबेल।
नभएर चाहिँ अनि फेरि यता नेपालमा नोबेलमा आएर।
इन्डिया चाहिँ कहाँ लानुभयो, सिलगढी कि कता?
हजुर, सिलगढीमै पुग्नु।
सिलगढी। अवस्था नाजुक छ।
लिभरमा, फोक्सोमा, मुटुमा समस्या।
अवस्था एकदम
आर्थिक अवस्था।
आर्थिक अवस्था पनि नाजुक।
आर्थिक अवस्था नाजुक। उहाँको परिवारमा कतिजना को को हुनुहुन्छ? छोराछोरी अथवा श्रीमती?
छोरा।
जम्मा अब बाबुमा चार भाइ छोराहरू,
छोरा
अँ अँ
चार भाइ छोरामा ऊ जेठो, माइलो
र साइलो या लथालिङ्गै भएको दिदी।
होइन, नानी चाहिँ उहाँको चाहिँ
होइन, उहाँको परिवार चाहिँ कति
हजुर, उसकै नानी चाहिँ, ए नानी चाहिँ
नानी तिनवटा।
ल बुझ्यो बुझ्यो है, बुझ्यो। आदरणीय दर्शक महानुभावहरू, आज हामी पत्रकार मञ्च दमक झापामा छौँ र यति बेला मोहन थेगिम हाम्रा अनन्य मित्र पनि हुनुहुन्छ, प्यारो मित्र पनि हुनुहुन्छ र उहाँले चाहिँ यसरी बिरामीहरूको लागि अगाडि उहाँ निको हुँदाखेरि चाहिँ धेरैजना बिरामीहरूलाई सहयोग गर्नुभयो, धेरै रसिदहरू बोकेर धेरै व्यक्तिहरूलाई सहयोग पुर्याउनु हुने महानुभाव हुनुहुन्छ। उहाँ चाहिँ पूर्वेली गायक, विगत लामो समयदेखि उहाँ भारत र अन्य अस्पतालमा रोगसँग लडिरहनु भएको छ र हाल चाहिँ उपचारकै क्रममा विराटनगरमा रहेको नोबल मेडिकल कलेजमा उहाँलाई राखिएको छ र तपाईँहरूले जानकारी पनि पाइसक्नु भएको छ। उहाँको श्रीमती सुभद्रा जबेगुले जानकारी दिइसक्नु, जबेगु थेगिमले चाहिँ जानकारी दिइसक्नु भएको छ। उहाँलाई चाहिँ अब दुईवटा अपरेसन सक्सेस भइसकेको छ। अब फेरि पनि अर्को अपरेसन पछि मात्रै उहाँलाई सकुशल ल्याउन सकिने भनेर हस्पिटलबाट जानकारी प्राप्त भएको उहाँले जानकारी गराउनु भएको छ। र दमक वडा नम्बर 3 चुलाचुली वार्ड नम्बर 3 का टोल अध्यक्ष पुष्पराज आङदेम्बेको संयोजकत्वमा मोहन थेगिम बचाउ अभियान भनेर एउटा समिति, सहयोगार्थ समितिले चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा डुवर टु डुवर ढोकामा गएर चाहिँ घर दैलो गरेर चाहिँ जम्मा 32,000 रुपियाँ सङ्कलन गरेर आज यहाँनिर बुझाउन लागिरहेको छ। र हामी यही मिडियाहरूबाट तपाईँहरू देश विदेशमा जता रहे छरिएर रहे तापनि सदा पनि उहाँले पनि धेरै नै बिरामीहरूलाई सहयोग गरेर हिँड्नुभएको सहयोगी व्यक्तित्व भएको हुनाले मोहन थेगिमलाई पनि एकपटक हामी सहयोग गरौँ भनेर यहाँहरू सम्पूर्णलाई हामी अनुरोध गर्दै यो म उहाँको श्रीमती सुभद्रा थेगिमज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म यहाँको हाम्रो समाजसेवी दाईलाई अनुरोध गर्छु।
उठेर
फेरि यस्तो गर्नु त।
नोबेलमा।
अहिले नोबेलमा।
अहिले नोबेल।
ए, कति भयो त्यहाँ?
सुरुमा चाहिँ इन्डिया लगेर यसो गरी हेरेको रहेछ,
हजुर,
हजुर।
इन्डियामा नभएर चाहिँ अनि फेरि यता नेपालमा नोबेलमा चाहिँ।
त्यहाँ। हजुर, त्यसपछि मात्र नोबेल।
इन्डिया चाहिँ कहाँ लानुभयो, सिलगढी कि कता?
हजुर, सिलगढीमै पुग्नु।
सिलगढी। अवस्था नाजुक छ।
लिभरमा, फोक्सोमा, मुटुमा समस्या।
अवस्था एकदम
आर्थिक अवस्था?
आर्थिक अवस्था नाजुक।
आर्थिक अवस्था नाजुक। उहाँको परिवारमा कतिजना को को हुनुहुन्छ, छोराछोरी अथवा श्रीमती?
छोरा।
जम्मा अब बाबुमा चार भाइ छोराहरू,
छोरा
अँ अँ।
चार भाइ छोरामा ऊ जेठो, माइलो र साइलो या लथालिङ्गै भएको दिदी।
होइन, नानी चाहिँ उहाँको
होइन,
हजुर,
चाहिँ
उहाँको परिवार चाहिँ कति?
उसकै नानी चाहिँ, ए नानी चाहिँ
नानी तिनवटा।
चाहियो यति नै हो। अब सहयोग गर्ने साथीहरूलाई धेरै हो भर्खर होइन, साथीहरूलाई गरेका छौँ। सुरुमा चाहिँ इन्डिया लगेर यसो गरी हेरेको रहेछ, इन्डियामा
कति भयो त्यहाँ? हजुर।
त्यहाँ।
नभएर चाहिँ अनि फेरि यता नेपालमा नोबेलमा चाहिँ।
हजुर, त्यसपछि मात्र नोबेल।
इन्डिया चाहिँ कहाँ लानुभयो, सिलगढी कि कता?
हजुर, सिलगढीमै पुग्नु।
सिलगढी। अवस्था नाजुक छ।
लिभरमा, फोक्सोमा, मुटुमा समस्या।
अवस्था एकदम
आर्थिक अवस्था?
आर्थिक अवस्था नाजुक।
आर्थिक अवस्था नाजुक। उहाँको परिवारमा कतिजना को को हुनुहुन्छ, छोराछोरी अथवा श्रीमती?
छोरा।
जम्मा अब बाबुमा चार भाइ छोराहरू,
छोरा
अँ अँ।
चार भाइ छोरामा ऊ जेठो, माइलो र साइलो या लथालिङ्गै भएको दिदी।
होइन, नानी चाहिँ उहाँको
होइन,
हजुर,
चाहिँ
उहाँको परिवार चाहिँ कति?
उसकै नानी चाहिँ, ए नानी चाहिँ
भनेपछि अब आर्थिक अवस्था नाजुक भएकोले अहिले चाहिँ सहयोग मागिराख्नु भएको छ,
नानी तिनवटा।
सहयोग मागिरहेको छ, सहयोग
सहयोग कलेक्सन गर्दै हुनुहुन्छ।
सहयोग कलेक्सन गरे
कलेक्सन गर्दैछौँ।
ए,
गर्न खोजे हामीले, गर्न खोजे होइन, गर्दै गरेको।
सहयोग सङ्कलन कति गर्नुभयो त अहिलेसम्म?
अहिलेसम्म भर्खर सुरुवात गरिरहेका छौँ।
सुरु हुँदैछ, आउँदैछ।
अँ।
सुरुहरू अलिअलि अब जस्तै
माथिबाट पनि 18,000 कति 18,055 रुपियाँ जिम्मा लगाइसकेका छौँ। अरू काम जारी हुँदैछ, चल्दैछ। अलिअलि भए पनि यता चाहियो भने यसो ठेल्दै गरोस्, यसो अलिअलि दिँदै गर्दा त काम बन्दै हुन्छ भनेर जति भएको चाहिँ एक दुई रुपियाँ एक दुई रुपियाँ जम्मा दिँदैछौँ।
बन्दै गर्छ।
तर अब एकैचोटि अब हिसाब त पछि नै आउला।
अँ।
अहिले चाहिँ अब काम बढिरहेको छ। भर्खर सुरु
अहिलेसम्म खर्च चाहिँ कति भयो होला?
अहिले कति भयो?
खर्च त नाग्यो नि, त्यस्तै 2-3 लाख जस्तो भयो होला, 3 लाख जस्तो त भयो। अब इन्डिया नै निकै भारू पैसा नै निकै सक्यो। अनि यहाँ
इन्डियामा पनि खर्च
अन्दाजी 3 लाख।
हजुर
गरेर
अन्दाजी 5 सक्यो होला,
त्यस्तो त अनि अब आयुर्वेदिकहरू त कति खानुभयो भयो।
पटक पटक गरेर धेरै
हजुर
पटक पटक गरेर
पटक पटक गर्दा 5 सक्यो।
सक्यो सक्यो।
इन्डियाको सिलगढी गएर त्यहाँबाट नसकिएर फेरि यता नेपालमा लाएपछि अब खर्च बहुत भयो,
नेपालमा अब नेपालमा आउँदा पनि त अहिले कति 15 दिन कति हुँदैछ होला, झन्डै झन्डै डेढ सक्नु आँटिसक्यो।
अब
अनि त्यो इन्डियामा लाँदा त थुप्रै खर्च भयो नि।
थुप्रै खर्च भयो।
फेरि
अनि के अरे यो त भयो कि जग्गा जमिनहरू केही छैन?
छ अलिअलि छ, तर टुक्रा टुक्री छन्, नभएर
जग्गा जमिन छ, पहिला 27 सालको नापेको र अहिलेको दाजुभाइ बन्डामा 10 कट्ठा परेको, 10 कट्ठामा अब त्यो भागी लाउने हो भने एक कट्ठा 2-2 कट्ठा त्यस्तै
अँ। ए
बिरामी अहिले कहाँ हुनुहुन्छ?
भइरहेको छ। हजुर।
नोबेल मेडिकल कलेज विराटनगरमा।
नोबेल मेडिकल कलेजमा है।
जग्गा त पेल्टीमारीको जग्गा, अब सामान्य धान खेती
अब सहयोग गर्दा कहाँ गर्नु पर्यो? यो सहयोग गर्दा के ब्याङ्क खाताहरू नम्बरहरू राख्नुभएको छ कि?
यो अभियानले के खाता खोलेको छ?
अभियानले?
हामीले चाहिँ अहिलेसम्म यसो मात्रै एउटा संयोजक राख्यौँ हामीले चुलाचुलीको,
के नाम पर्छ संयोजकको नाम?
कसलाई राख्नुभयो?
पुष्पराज आङदेम्बे।
पुष्पराज
उसलाई चाहिँ राखेर अनि त्यो डक्टरको त्यो रिपोर्टहरू अलिअलि यसो बनाएर यसो गाउँमा भैँसे भए तरिकाले उठाएर चाहिँ जम्मा गरेर अलिअलिकति
हजुरले त्यहाँ आउनुहोस् हौ यहाँ।
अँ।
अब अरू चाहिँ उठ्दैछ त्यही भैँसे भए जस्तै अब एउटा खाता बोक्ने हो। यस्तो रोग छ, अब सहयोग गर्नु होइन।
संस्थाको समूहको नाम के दिनुभएको छ?
नाम चाहिँ के राख्नुभयो
तपाईँ यहाँ आइदिनु न।
समूहको नाम त त्यहाँनिर अब टोल अध्यक्ष भनेर चाहिँ शिव अरबको टोल अध्यक्षको जम्मा राखेको छौँ।
होइन, त्यो
होइन,
होइन अहिले
समूह केही छैन।
मोहन थिगिम सहयोगार्थ छ होला नि,
हजुर छ।
अहिले चाहिँ अहिले भर्खर बनिसकेको छ
होइन? मोहन थिगिम सहयोगार्थ
सहयोगार्थ समिति,
सहयोग आर्ता भनेर अहिले भर्खर बनाउँदैछौँ। पहिला सुरुवात चाहिँ हामीले त्यसरी गरेर गयौँ माथि चाहिँ।
मोहन थेगिम सहयोग समिति।
सहयोगार्थ समिति संयोजक चाहिँ पुष्पराज आङदेम्बे उहाँ होला होइन?
होइन,
ए
उहाँ आइपुग्नु भएको छैन,
आइपुग्नु भएको छैन,
आइपुग्नु भयो।
आउँदै हुनुहुन्छ।
आउँदैछु भनेर भन्थ्यो, खोइ आइपुग्नु।
त्यो समय लाउनु हुँदो रहेछ कि।
ल भइहाल्छ।
अब कुराकानी गरौँ, उहाँलाई पर्खिरहनु नगरौँ।
अब मुटुको समस्या
चुलाचुली चाहिँ कहाँ अरे दिनुभयो?
चुलाचुली 3
चुलाचुली 3 पेल्टी।
संयोजकको एकचोटि नाम भनिदिनुहोस् न, के पो भन्नु?
पेल्टीबारी, पुष्पराज आङदेम्बे।
पुष्पराज आम्दानी।
अब यो प्रक्रिया केही नबनाई एकैचोटि।
बुवाको नाम के भयो? बुवाको नाम
बुवाको नाम सिंह प्रसाद
सिंहप्रसाद
सिंह सिंह प्रसाद थियो कि
मेउङ्बा।
म्योङ नागरिकमा पनि लेखेको त त्यस्तै छ कि।
मेयङमा। अब यो उहाँ पछि संयोजक अभियानको फोन नम्बर चाहिँ कति हो दिनु न, कतिखेर चाहियो?
बिहान आयो काका, युङ्ना
टाल्नु न, यो टाल्नु त,
बस्नु ल।
हेलो, कहाँ?
ए तगडा टाल्नै पछि मन त।